पहाडका डाँडा काँडाहरू देख्न सक्नुहुन्छ गाइजहरू। हामी चाहिँ ती डाँडाहरू काटेर आइसक्यौँ कि यता मस्त डाँडाहरू देखिरहेको छ। एकदम ठुलीघाटको शिरमै भनौँ न, टर्निङहरू चाहिँ कडा छ कि। साथीहरू सेल्फी हान्दैछन्। सुन्दर दृश्यहरू देख्न सक्नुहुन्छ। फाइनली हामी चाहिँ बडिकेदारको तल देखाउनेवाला छौँ। हामी चाहिँ बडिकेदारको हाइटसम्मका दृश्यहरू देखाउनेछौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला गाइजहरू। तीर्थयात्रीहरू देख्न सक्नुहुन्छ गाइजहरू। हामी चाहिँ अहिले बीबीनगर भन्ने ठाउँमा छौँ। यहाँका सुन्दर दृश्यहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ तपाईँहरूलाई फाइनली ठुलो केदारसम्म अपडेट गराउनेछौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँको केही दृश्यहरू। हेलो एभ्रिवान, गुड मर्निङ सम्पूर्णमा। स्वदेश तथा विदेशमा बसेर मेरो भ्लग हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई हृदयदेखि नै सम्झिन चाहन्छु गाइजहरू। आज चाहिँ हाम्रो यात्रा तय भएको छ गाइजहरू। हामी चाहिँ ठुलो केदारको दर्शन गर्नका निम्ति हामी चाहिँ यहाँको देखिएका केही सुन्दर दृश्यहरू। आज हामी चाहिँ ठुलो केदार जाँदैछौँ गाइजहरू। आज हामी तीर्थस्थल दर्शन गर्नका निम्ति, केदार बाबाको दर्शन गर्नका निम्ति आज हाम्रो यात्रा तय भएको छ। फाइनली हामी चाहिँ त्यहाँ पुगिसकेपछि त्यहाँका केही दृश्यहरू तपाईँहरूलाई देखाउनेवाला छौँ। हाम्रो यात्रा चाहिँ प्रारम्भ भइसकेको छ गाइजहरू। अब हामी चाहिँ यहाँदेखि हिँडिसकेका छौँ। केही छिनमा हामी गाडी चढ्नेवाला छौँ। त्यसपछि तपाईँहरूलाई त्यहाँ देखिएका केही सुन्दर दृश्यहरू हामी चाहिँ देखाउनेवाला छौँ है त गाइजहरू। हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। फाइनली गाइजहरू देख्न सक्नुहुन्छ केदार जानेको लटको यसरी भारी बोकेर जानुपर्छ। हामी पनि यस्तो अब गाह्रो भयो, राम्ररी नलोटिकन जानु होला है। फाइनली गाइजहरू हामी चाहिँ गाडी चढिसकेको अवस्था देख्न सक्नुहुन्छ। हाम्रो यात्रा केदारको यात्रा तय भइसकेको छ गाइजहरू। देख्न सक्नुहुन्छ यहाँको दृश्य। फाइनली गाइजहरू हामी चाहिँ अन्तरिया चौराहा पुगिसकेका छौँ। एकछिन यहाँ बैङ्किङ कारोबारपछि हाम्रो यात्रा चाहिँ पहाडको तय हुनेछ। तपाईँहरूलाई पूर्ण दृश्यहरू देखाउनेवाला छु है त गाइजहरू। अहिले चाहिँ हामी अन्तरिया चौराहामा पुगिसकेका छौँ। एकछिन यहाँ बैङ्किङ कारोबारको लागि गाइजहरू है त। आजको यात्रा चाहिँ रमाइलो भइरहेको छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ फाइनली पहाड यात्रा तय भइसकेको छ। अब हामी चाहिँ एकछिनमा पहाड चढ्नेवाला छौँ। तपाईँहरूलाई म यहाँका केही सुन्दर दृश्यहरू देखाउनेवाला छु गाइजहरू। भिडियो अन्तिमसम्म हेर्नुहोला। फाइनली गाइजहरू गोडापुरी भन्ने ठाउँमा पुगियो। यहाँको केही दृश्यहरू देख्न सक्नुहुन्छ। अब हाम्रो पहाडको यात्रा प्रारम्भ भयो भनौँ न। देख्न सक्नुहुन्छ गोडापुरीको केही दृश्यहरू। त्यहाँ पहाड चढिसकेका छौँ गाइजहरू। गोडापुरीको नदी थोरै थोरै देखिरहेको छ। प्रज्वल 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 प्रज्वल, मानिसको भिडभाड देख्न सकिन्छ। ओ my God, यस्तो रमाइलो रहेछ है पर्यटकीय क्षेत्रतिर। हजारी पुलहरू, आहा, अत्यन्त सुन्दर मनोरम दृश्यहरू देख्न सकिन्छ गाइजहरू। हामी चाहिँ अहिले धेरै माथि गोदावरीदेखि धेरै माथि चढिसकेका छौँ। यहाँबाट देखेका केही दृश्यहरू, यहाँ बाटोमा देखिएका केही घरहरूको दृश्य देख्न सक्नुहुन्छ। के झाट यति ठुलो ठुलो फलेको यार। खोलाको बगरमा देखिएका घरहरू देख्न सक्नुहुन्छ। यस्तो पहाडमा पनि व्यवस्थित घरहरू बनाइएको रहेछ, देख्न सक्नुहुन्छ गाइजहरू। मलाई चाहिँ गजब लाग्यो,
सेम तुलसीपुर जस्तो क्या यहाँ खोला खोलामा पनि घर।
एकदम रमाइलो दृश्यहरू देखिरहेको छ। वाउ, मस्त देखिएको छ यहाँका केही दृश्यहरू। पहाडको यात्रा रमाइलो भइरहेको छ गाइजहरू। डाँडा काँडाहरू देख्न सकिन्छ।
यो वनमा पनि आगो लाग्यो।
फाइनली हामी चाहिँ खाने जान पुग्यौँ गाइजहरू। यहाँ चाहिँ भात खाने ठाउँमा उत्रेका छौँ। फाइनली भात खाइयो। अहिले चाहिँ हामी यता बाबु चाहिँ अहिले प्रज्वल रमाइलो लागिरहेको छ।
एकजुट गर्दै भाइ हो, एकजुट पुरा।
पहाडमा पनि एकदम व्यवस्थित रहेछ यहाँका होटेलहरू, गजब लाग्यो मलाई चाहिँ। खानदानादेखि हिँडियो गाइजहरू। अब चाहिँ हामी केही छिनपछि भासुभिर भन्ने ठाउँमा छौँ गाइजहरू। केही छिनमा भासुभिर भन्ने ठाउँमा पुग्नेवाला छौँ। त्यहाँको दृश्य म देखाउनेवाला छु है त हजुरलाई। भिडियो हेरेर साथ दिनुहोला। हामी अहिले खानीडाँडादेखि अगाडि बढिसकेका छौँ। यहाँका केही दृश्यहरू। फाइनली गाइजहरू हामी चाहिँ भासुभिर पुग्दैछौँ। भासुभिरको दृश्य म हजुरहरूलाई देखाउनेवाला छु। कतिको डेन्जर छ है त। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु। पहाड डेन्जरवाला देखिरहेको छ गाइजहरू, देख्न सक्नुहुन्छ। यहाँ साथी चाहिँ यस्तो अवस्थामा हुनुहुन्छ। फाइनली अब चाहिँ हामी पुग्दैछौँ भासुभिर भन्ने ठाउँमा। यहाँका बस्तीहरू देख्न सकिन्छ। हामी चाहिँ पहाडको यात्रा भइरहेको छ। रेन्जरवाला टर्निङहरू हुँदो रहेछ। खतरा लाग्यो मलाई चाहिँ गाइजहरू। केटिएम जाने बेलाको याद आइरहेछ मलाई चाहिँ। पहाड चढ्दा एकदम रमाइलो भइरहेको छ गाइजहरू। टेट डेन्जरवाला भिड रहेछ यार, खतरा लाग्यो यार मलाई चाहिँ। समाउनु बाबुलाई। टेट डेन्जर लाग्यो यार मलाई चाहिँ। मस्त डाँडाहरू देखिरहेको छ। फाइनली भासुभिर आउँदैछ है त, तपाईँहरूलाई म देखाउने वाला छु।
पारीको माथिको
ओ गड, कस्तो डेन्जर देखिरहेको छ। फाइनली हामी चाहिँ भासुभिर पुगिसकेका छौँ गाइजहरू, देख्न सक्नुहुन्छ यहाँको दृश्य।
यहाँ
My God, भासुभिर देख्न सक्नुहुन्छ गाइजहरू। हामी चाहिँ फाइनली भासुभिर पुगिसकेका छौँ। खतरा लागिरहेको छ मलाई चाहिँ। साथीहरू इन्जोय गर्दै हुनुहुन्छ।
बस खस्यो भने सिधा खोला हो। तर
कस्तो खतरा यार, आमामा मलाई त डेन्जर लाग्यो यार,
हाम्रो लाउरे बाबाले आफूले त यही
खतरा रहेछ नि यहाँ। ओ my God, एउटा रुख पनि देखिँदैन है, खतरावाला रहेछ यार। केही देखिँदैन, कहाँ कहाँ तल हेर त, के गरे आयो मान्छे।
ठाउँमा काटेर पनि बाटो बनाएको छ है।
आमामामा खतरा देखिरहेको छ यार। अँ यहाँ के खतरा लाग्यो राजा मलाई चाहिँ बासुबीर। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है त गाइजहरू। मलाई चाहिँ डेन्जर लाग्यो यार बासुबीर। रोड चाहिँ व्यवस्थित रहेछ, फराकिलो नै रहेछ, खतरा छ सिनहरू देख्न सक्नुहुन्छ गाइजहरू। यहाँको केही दृश्यहरू देख्न सक्नुहुन्छ गाइजहरू। यहाँ चाहिँ इन्डियन नम्बर प्लेटका गाडीहरू इन्डियाबाट पनि यति धेरै दर्शनार्थीहरू आउँदो रहेछन्, देख्न सक्नुहुन्छ। केदार दर्शन गर्न जाने मानिसहरू देख्न सक्नुहुन्छ गाइजहरू। यहाँको सुन्दर बस्तीहरू, चारैतिर भिरहरू छ र बिचमा बस्तीहरू, सुन्तलाहरू प्रशस्त मात्रामा फलेको देख्न सक्नुहुन्छ। मलाई चाहिँ अत्यन्तै रमाइलो लाग्यो गाइजहरू। टर्निङहरू मस्त गाउँहरू देखिरहेको छ। झोलङ्गे पुल देख्न सक्छौँ गाइजहरू। ठुलीघाट नदी यति सानो रहेछ है यता त। ओ गड यार, यति भयङ्कर सानो छ यार। सेम यार काठमाडौँ जाने बेला जस्तै छ यार, सेम। पहाडका डाँडा काँडाहरू देख्न सक्नुहुन्छ गाइजहरू। हामी चाहिँ ती डाँडाहरू काटेर आइसक्यौँ कि यता। सुन्तलाहरू केराहरू चाहिँ राम्रो उत्पादन हुँदो रहेछ यो क्षेत्रतिर। मस्त डाँडाहरू देखिरहेको छ। यहाँका बस्तीहरू देख्न सक्नुहुन्छ। ठुलीघाट नदीको हामी चाहिँ मुहानमा छौँ। यहाँ चाहिँ यति सानो रहेछ पानी, देख्न सक्नुहुन्छ। ए देख्न सक्नुहुन्छ गाइजहरू, यति सानो छ पानी, देख्न सक्नु यति सानो छ ठुलीघाटको। हामी चाहिँ मुहान टपमै आएका छौँ है, हाइटमा एकदम ठुलीघाटको शिरमै भनौँ न। टर्निङहरू चाहिँ कडा छ क्या। साथीहरू सेल्फी हान्दैछन्। सुन्दर दृश्यहरू देख्न सक्नुहुन्छ। फाइनली हामी चाहिँ बडिकेदारको टपसम्मका दृश्यहरू, हाइटसम्मका दृश्यहरू देखाउनेवाला छौँ। हामी चाहिँ बडिकेदारको हाइटसम्मका दृश्यहरू देखाउनेछौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला गाइजहरू। यहाँका खेतीयोग्य जमिनहरू देख्न सक्नुहुन्छ गाइजहरू। नदीको किनारामा यहाँको बस्तीहरू मलाई चाहिँ गजब लाग्यो, मस्त भित्री मधेस। फाइनली गाइजहरू हामी चाहिँ शिवनगर भन्ने ठाउँमा पुगेका छौँ। यहाँका केही दृश्यहरू देख्न सक्नुहुन्छ। एकदम व्यवस्थित घरहरू देख्न सकिन्छ।
मर्छ नि यही हो।
कुन नदी हो? यहाँ चाहिँ यस्तो इन्जोय गर्दैछन् साथीहरू, देख्न सक्नुहुन्छ। ठुलीघाटको मुहान होइन, यति सानो रहेछ हौ यहाँ त पानी। देवीनगर पुग्दैछौँ गाइजहरू अब एकछिनमा। फाइनली हामी चाहिँ देवीनगर भन्ने ठाउँमा पुग्यौँ गाइजहरू। अब कति समय लाग्छ हेरौँ।
बस रोक्छ होला नि नै। बर्छिन बस रोक्छ होला नि।
मस्त फुल हो यो, गुराँस जस्तो छ यार। आमा खतरा छ यार। नदीसँग जोडेको हेर्नु त बस्तीहरू यार। तीर्थयात्रीहरू देख्न सक्नुहुन्छ गाइजहरू। हामी चाहिँ अहिले बेबीनगर भन्ने ठाउँमा छौँ। यहाँका सुन्दर दृश्यहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ तपाईँहरूलाई फाइनली ठुलो केदारसम्म अपडेट गराउनेछौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँको केही दृश्यहरू देख्न सक्नुहुन्छ गाइजहरू। कस्तो डेन्जर छ यार यो उकालो, टर्निङहरू हेर्नु त। आमामामामा गाडीलाई यस्तो गाह्रो भइरहेछ नि। बाटो देख्न सक्नुहुन्छ गाइजहरू। हामी चाहिँ प्रेमालयको एरियामा छौँ। यति स्ट्यान्डर्ड छ बाटो, जो कि पूर्व पश्चिम राजमार्गभन्दा पनि स्ट्यान्डर्ड छ बाटोहरू देख्न सक्नुहुन्छ। यस्तो राम्रो छ बाटो, व्यवस्थित छ, टर्निङहरू खतरा लाग्यो मलाई चाहिँ। डेन्जर टर्निङहरू छ, तर बाटो चाहिँ एकदम स्तरीय बाटोहरू बनेको रहेछ। पूर्व पश्चिम राजमार्गभन्दा पनि स्ट्यान्डर्ड छ। अत्यन्त रमाइलो ठाउँ देख्न सक्नुहुन्छ गाइजहरू। पर्यटकीय स्थल देख्न सक्नुहुन्छ। यहाँका सुन्दर दृश्यहरू, मन्दिर देखिरहेको छ। फाइनली हामी चाहिँ प्रेमालयको एरियामा छौँ। यहाँका रोडहरू चाहिँ अत्यन्त स्तरीय देख्न सकिन्छ गाइजहरू। मानिसहरूको भिडभाड देख्न सक्नुहुन्छ। गाडीमा चढ्ने झर्नेको यस्तो छ भिड।
मानिसहरूको भिड सुन्दर छ यहाँ बर्सेनको बस्ती, भिडभाड देख्न सक्नुहुन्छ। यहाँ पहाडको यात्रा चाहिँ यस्तो भिडभाड हुँदो रहेछ। मान्छेहरू यस्तो भिडभाड छन्, फेरि चढ्दैछन्, देख्न सक्नुहुन्छ। यस्तो हुँदो रहेछ हौ पहाडमा त, छठमा पनि बसाल्दो रहेछ। मलाई चाहिँ गजब लाग्यो
अर्को होटल राजु गेस्ट हाउस।
मान्छेको भिडभाड।
यहाँ त खाना दुःख भयो कि त
राजु गेस्ट हाउस भन्ने ठाउँमा पुग्यौँ बर्सेनमा।
हो। अब
फाइनली गाइजहरू हामी चाहिँ बागछेडा भन्ने ठाउँमा पुगिसकेका छौँ। यहाँका केही दृश्यहरू, यहाँसम्म पनि एकदम स्तरीय रोड बनेको छ गाइजहरू, देख्न सक्नुहुन्छ यहाँको केही दृश्यहरू। फाइनली हामी चाहिँ बागछेडा भन्ने ठाउँमा पुगिसकेका छौँ। अब योभन्दा अगाडिका दृश्यहरू हामी देखाउनै जानेछौँ है त, भिडियो अन्तिमसम्म हेर्नुहोला। पोली हाउस देख्न सक्नुहुन्छ गाइजहरू, बागछेडा भन्ने ठाउँमा पुगियो। फाइनली हामी चाहिँ अत्तरकाँडा भन्ने ठाउँमा पुगिसकेका छौँ गाइजहरू, देख्न सक्नुहुन्छ यहाँको दृश्य।
फलामको पनि छ त।
यहाँ चाहिँ ब्यारेक अक्करकाँडा, अत्तरकाँडा हो कि अक्करकाँडा हो।
फुलहरू किन्छन् भनेर यस्तो लगाएको नि बाइकवालालाई त।
फाइनली अब हाम्रो यात्रा फाइनल हुँदैछ गाइजहरू, देख्न सक्नुहुन्छ। हामी चाहिँ अत्तरकाँडा भन्ने ठाउँमा फाइनली पुगिसकेका छौँ। फाइनली हामी चाहिँ के अरे अत्तरकाँडा भन्ने ठाउँमा पुगिसकेका छौँ गाइजहरू, अगाडि लगिसकेका छन्। अब हाम्रो प्रारम्भ भइरहेको छ गाइजहरू हाम्रो यात्रा।